मैले पनि साथीहरू भ्लग गर्ने सोच बनाएर मैले एउटा गोप्रो चाहिँ किनेको छु साथीहरू अनलाइनबाट, र यही गोप्रो चाहिँ आज अनबक्सिङ गरेर देखाउने छु तपाईँलाई। र साथीहरू तपाईँले अर्को मेरो युट्युब च्यानल छविको भ्लग भनेर नाम रहेको छ, त्यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। च्यानलको लिङ्क भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ र तपाईँले युट्युबमा गएर सर्च पनि गर्न सक्नुहुनेछ छविको भ्लग भनेर सर्च गर्नुभयो भने। र साथीहरू आजको भिडियोलाई पनि अन्तिम समय हेरेर साथ दिनुहोला र यो गोप्रोभित्र चाहिँ के के रहेको छ त्यो सम्पूर्ण कुराहरू मैले अनबक्सिङ गरेर देखाउने छु। सबैभन्दा पहिला त गोप्रो भनेर देख्न सक्नुहुन्छ, गोप्रोको यस्तो खालको बक्स हुने रहेछ, सिम्पली तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ यहाँबाट ओपन गर्छु साथीहरू, म सिम्पली ओपन गरेँ। यसलाई ओपन गरिसकेपछि यो बक्सभित्र बक्स हुने रहेछ, यहाँ बक्स रहेछ, यो बक्सलाई म सिम्पली यहाँ बाहिर तान्छु। यो चाहिँ गोप्रो 11 रहेको छ। सिम्पली यो भित्र केही पनि छैन साथीहरू, मैले साइड राखिदिन्छु साइडमा। त्यसपछि सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ, अरू केही पनि छैन साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको बक्स रहेको छ। सिम्पली यो बक्सलाई चाहिँ म यहाँनिर चाहिँ ओपन गर्ने ठाउँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले स्क्रिनमा पनि। यसलाई समातेर सिम्पली ओपन गरिदिएँ। यसरी ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सिम्पली यो भित्र यस्तो खालको रहेको रहेछ। त्यसपछि यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि एउटा बक्स रहेछ, सिम्पली मैले यो बक्सलाई ओपन गर्छु। ओपन गरेँ, सिम्पली यहाँ केही पनि देख्न सक्नुहुन्न, यहाँ पुरै खाली रहेको छ। मैले ओपन गरेँ, यसलाई पनि साइडमा राखिदिन्छु। यति गरिसकेपछि यहाँनिर चाहिँ यो साइडबाट ओपन गर्ने ठाउँ रहेछ, यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्युआर कोड रहेछ, यहाँ चाहिँ सब्सक्राइब टु गोप्रो भनेर भनेको छ। त्यसपछि यसलाई पनि साइड राखिदिन्छु। त्यसपछि यहाँनिर चाहिँ गोप्रोको स्टिकर रहेको छ, अरू केही छैन, सिम्पली गोप्रोको स्टिकर। त्यसपछि यहाँनिर चाहिँ के रहेछ भने battery pro tips for the best भनेको छ, यो चाहिँ ब्याट्रीको टिप्सहरू रहेको छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मेनु रहेको छ, मेनु रहेछ। यहाँ चाहिँ मेनुमा चाहिँ विभिन्न भाषामा रहेछ, विभिन्न ल्याङ्ग्वेजमा, तपाईँले जुन सजिलो लाग्छ त्यही अनुसारले पढ्न सजिलो होस् भनेर सायद बनाइदिएको होला। त्यसपछि मैले साइड राख्दै यसलाई मेनुलाई पनि। त्यसपछि यहाँनिर चाहिँ चार्जर रहेछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ टाइप सी चार्जर छ, अरू केही छैन, त्यसलाई पनि साइड राख्दै। यति गरिसकेपछि यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सबैभन्दा पहिला ब्याट्री रहेछ। गोप्रो 10 भन्दा चाहिँ अलिकति फरक छ रहेछ साथीहरू, यो चाहिँ इन्डारो ब्याट्री रहेछ, यो चाहिँ अलिक ब्याकअप राम्रो छ भन्ने सुनेको छु। त्यसपछि अर्को के रहेछ भने यो माउन्ट रहेछ, सायद यो गाडीमा बाइकमा युज गर्ने होला। अर्को पनि रहेको छ, सिम्पली त्यही रहेको छ, सायद यसरी पुस गर्ने होला यहाँ। त्यसपछि सबैभन्दा मेन चाहिँ यहाँ रहेको छ साथीहरू, गोप्रो रहेको छ। सिम्पली मैले यसलाई निकालेँ, यसलाई निकालिसकेपछि यहाँनिर चाहिँ अरू के छ, केही पनि छैन, एम्टी छ। यसलाई साइड गरिदिन्छु, यसलाई पनि। यसलाई साइड गरिदिइसकेपछि अब यसलाई हेरौँ। सबैभन्दा पहिला चाहिँ फ्रन्टको स्क्रिनलाई ओपन गर्छु। यसरी ओपन गरेँ, यस्तो रहेछ। त्यसपछि अर्को यसलाई यहाँबाट च्याप्ने रहेछ र ओपन गरिसकेपछि यहाँ चाहिँ माउन्ट गर्ने ठाउँ रहेछ, यसलाई यसरी ल्याएर देख्न सक्नुहुन्छ तपाईँहरू पनि। यसलाई यसरी क्लोज गरिदिउँ। त्यसपछि यहाँ नजिक स्टिकर रहेछ फ्रन्ट स्क्रिनको, यसलाई ओपन गरेँ यसरी। अर्को रहेको छ क्यामेराको रहेछ। सो फाइनली साथीहरू आज चाहिँ मैले गोप्रो 11 चाहिँ अनबक्सिङ गरेर देखाएँ तपाईँहरूलाई। यो गोप्रो 11 चाहिँ कसरी युज गर्ने भन्ने बारेमा मैले पनि सिक्नै पर्छ, यो मैले पहिलोपटक भएको हुनाले यसलाई सिक्नै पर्छ कसरी युज गर्ने, यसको के के छ फिचरहरू मैले सिक्नै पर्ने हुन्छ। र तपाईँहरूलाई यही गोप्रो मार्फत तपाईँहरूलाई पस्किने छु मैले भिडियोहरू साथीहरू। तपाईँहरूलाई मेरो भ्लगिङ च्यानलमा भिजिट गर्नुभएको छैन भने भिजिट गर्नु होला, छविको भ्लग रहेको छ नाम चाहिँ, तपाईँले सर्च गर्नु सक्नुहुन्छ युट्युबमा, र लिङ्क पनि यो भिडियोको डिस्क्रिप्सनमा रहनेछ। र अन्तमा साथीहरू म तपाईँलाई के भन्न चाहन्छु भने यो गोप्रो चाहिँ मैले अली एक्सप्रेसबाट किनेको हो। अली एक्सप्रेसबाट किन्दाखेरि भने म चाहिँ कोरियामा रहेको हुनाले मैले कोरियन वनमा पेमेन्ट गरेको थिएँ। पेमेन्ट गर्दाखेरि मेरो समथिङ 3,17,000 वन चाहिँ मैले तिरेको छु अथवा पेमेन्ट गरेको छु। मैले त्यतिमा चाहिँ किनेको हो यो गोप्रो 11 तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने मैले यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यो लिङ्कमा गएर तपाईँहरूले पनि यो गोप्रो 11 तपाईँहरूले किन्न सक्नुहुनेछ। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा यस्तै यस्तै तपाईँलाई काम लाग्ने टिप्सको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त, बाई।